अनुहार पनि न्याउरो भएछ साथी, बिहानदेखि केही खाएको छैन, के अलिअलि मैले स्याउ खाऊ न भनेर भनेको थिएँ, फेरि भमिट गरेर
कसैले घोल्दै जस्तो तरवारले ल्याएर कस्तो हार्ट अट्याक आएको जस्तो छ।
होइन।
यहाँ हातले पुरिदिइरहेको छु, मायाले फेरि निकाल्यो। मलाई त इन्डिया जानु मन छ नि,
किन
आफ्ना फेभरेट युट्युबरसँग फोटो खिचाउन।
फोटो खिचाउनु?
म त ल्याम्बोर्गिनी चलाएर जान्छु।
चलाएर
ढुङ्गाले हानेको जस्तो दुखिरहेछ अहिले।
हो र, हेर्नु पर्यो मामुलाई कति धेरै सजिलो हुन्छ।
म चाहिँ पढ्नु पर्दैन, मान्छे बन्नु मन छ नि के। नपढिकन कहीँ जब मिल्छ किन? त्यस्तो मात्र काम गर्नु छ र? त्यस्तो मात्र काम बाँकी छ र दुनियाँमा?
नगर्ने अनि
अरू पनि कामहरू छ त। नपढ्ने मान्छेलाई बे पनि गर्दैन। म त एमबिए सिबिए सबै गरेर पो बे गर्छु र।
के गरेर
मैले भनिसकेँ त अघि नै।
अटोग्राफ लिएर फोटो खिच्ने? तिमीलाई त्यो मान्छेले चिन्दा त चिन्दैन होला, को हो रे तिम्रो फेभरेट? हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि तपाईहरुकै प्यारी साथी सबिना एउटा नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेकी छु भनेदेखि साथीहरू आज चाहिँ बेसरी घाम लागेको छ, देख्न सक्नुहुन्छ। हिजो चाहिँ दिनभरि पानी आएको थियो भनेदेखि आजको मौसम चाहिँ एकदमै राम्रो छ। र साथीहरू आज चाहिँ बाबु बिरामी भएर स्कुल जान नि पाएको छैन, ऊ चाहिँ घरमै छ। ठुलो बाबु अनि सानो बाबु पनि बसिरहेको छ भनेदेखि एक्कासी उसलाई पेट दुख्ने अनि पेट दुखेर टाउको दुख्ने, रिङ्गाटो लाग्ने अनि डाइरिया हुने, बमिट आउने भएर साथीहरू ऊ चाहिँ घरमै छ।
डेङ्गु भएको, डेङ्गु।
अनि हजुर डेङ्गु
हिजो अस्ति नै मैले पाठ्य बुवालाई सोधेको नि, ए डेङ्गु भएछ भन्नुभएको।
हो के रे। अनि अघि चाहिँ निकै बेर सुत्यो होइन बाबु चाहिँ स्कुल जाने टाइममा सन्चो नभएर साथीहरू, अनि बमिट पनि गरेको गरेछ। के भयो होला यस्तो मेरो सानेलाई? मेरो साथीहरू अहिले चाहिँ दिउँसोको टाइम भइसकेको छ भने बाबु चाहिँ दिनभरि सुतिरहेको थियो, एकदम धेरै कमजोर, बिहानदेखि केही पनि खानेकुरा नि खाएको छैन भने अहिले चाहिँ छतमा आएको छ। लुगा धोएको थिएँ मैले अनि सँगै यसो साथी लाग्नको लागि भनेर आएको छ। बिहानदेखि केही खाएको छैन मेरो ठुलो छोरोले, बमिट गर्ने, डायरिया भएदेखि के के भएको भएको साथीहरू, टाउको दुखो भनेर एकछिनमा गाह्रो भएको छ, स्कुल पनि जान पाएन आज। मेरो सानो बोल्दैन त मामु,
अहिलेसम्म रिङ्गाटो लागिरहेको छ, के बोल्नु त?
रिङ्गाट लागेको छ बेसरी। ए नगर न त, मामु नै सुकाउँछु, छोडिदेऊ। तिमी उति गएर बस्दै गएर म आफै सुकाउँछु
म आफै सुकाउँछु। दर्जो गरी सुकाउनु हुँदैन।
त्यसरी बाँध्न लाग्यो भने त त्यो बाँसको सबै लाग्छ। खै हटिस त ल अलि
यो कपडाहरू तपाईँले जतन राखेर यहाँ तलतिर तलतिर झर्छ अनि
हो, खै हट त, हट न हट न, खै मामु सुकाउँछु।
एकछिन।
त्यसरी नबाँध न बाबा, यो त मोजामा यहाँ हेर त, मैले यत्रो बेर लाएर धोएको त यी के हो यो धोएको नभए यो के भयो? काम बढाइदिन बाहेक बिरामी छ भनेर के गर्नु होइन सासु? यो छतमा पनि सफा गर्नुपर्ने छ साथीहरू, कहिले गर्नु हो, फुर्सदै हुँदैन। यत्रो दिन भइसक्यो भिडियो पनि हाल्न पाएको छैन, काम पनि देखिँदैन, फुर्सद पनि छैन भने जस्तै भइरहेको छ। यो मोजा फेरि धुनु त होला नि मामुको काम बढाइदिएर। भाइ त उठेन नि अघि तिमी उयो गर्दा, छैन उठेन?
छैन, अलिक माया गरिदिएर आएको म त।
माया गरिदिँदा तर्सेन भाइ,
छैन, भुसुक्कै निदाएको रहेछ त क्या तर्सिन्थ्यो।
भुसुक्कै निदाएको रहेछ। भाइ कहाँ पुगेको होला, कहाँ खिचेको त्यो
नै त खिचेको त
भाइ? सपनामा कहाँ पुगेको होला?
अमेरिकातिर।
सपना देखेर बिचरा। मेरो अनुहार पनि न्याउरो भएछ साथी, बिहानदेखि केही खाएको छैन, के अलिअलि मैले स्याउ खाऊ न भनेर भनेको थिएँ, फेरि भमिट गरेर बर्बाद। मेरो बाबा कपाल पनि काट्ने बेला भएको रहेछ।
अब भोलितिर काट्छु।
साथीहरू अलिकति बिरामी हुने बित्तिकै दबाई खायो भने चाहिँ अलि असर गर्छ भनेर हो, मैले दबाई दिएको छैन।
र साथीहरू, मलाई यो रोग पहिले पनि भएको थियो।
रोग हो त यस्तो त, अस्ति पोहोर पनि भएको थियो नि होइन। अनि के अरे दबाईले असर गर्छ भनेर हो। अनि अहिले चाहिँ खासै गरेको छैन, बाबुलाई सन्चै भइसकेको छ जस्तै भएको छ होइन। तर बिहानको भन्दा अलि हँसिलो पनि भएको छ, यता हेरिदेऊ। अनि अलि हँसिलो जस्तै नि भएको छ बिहानको भन्दा। अनि अब अहिले बेलुकासम्म चाहिँ यो भएन भने अनि मेडिकल लगेर दबाई सबाई लिएर आउने भनेर हाम्रो प्लान छ। के भयो?
के भएको मुटु बिस्तारै दुख्न लाग्छ त, कसैले घोच्दै जस्तो तरवारले ल्याएर
मुटु नि दुख्यो? खालि बाहिरको कुराहरू खान्छ अनि त्यस्तै हो होइन?
कस्तो हार्ट अट्याक नै आएको जस्तो छ त।
हो र
मुटु बिस्तारै पोलिरहेको
बेसरी पोलो
भित्रै मुटुको भित्रै कसले बोलेर हालेको जस्तो थियो,
हो र।
कस्तो भटभटी पोलिरहेको छ।
ल ल आराम गर न, सुत आऊ भाइसँग। भाइ ज्ञानी भएर सुतिरहेछ, तिमी चाहिँ यता र तिमीलाई अझै आरामको जरुरत छ नि त।
दुईचोटि निदाएको म त,
आराम गर्दाखेरि त्यस्तो भएन त, भमिट पनि आएन हो नि त।
त्यही त भएको थिएन, निदाएको थिएन।
अनि सुतेर बस नि त, तिमीलाई तिम्रो ज्यानलाई आराम चाहिएको छ के। भाइ कति मजाले सुतिसकेको छ, अलिकति पर गएर सुत तिमी पनि। भाइको हातहरू चेप्देला है। मेरो प्यारे सुतेको मैले बाबा अब उठ्ला नि फेरि। सुत ल, ल म अरू काम गर्छु हस्, हस् बाई।
पुछिरहेको छु, झन् थुक निकाल्छ।
हो सानै थुक निकालिदिएको हो किन?
म यहाँ हातले पुछिरहेको छु, मायाले फेरि निकाल्यो।
छैन अब दुखिसक्यो बिचरा, कति उ गरिदिएको बिचरा भाइले।
म्याम हजुर, ल्याम्बोर्गिनी सियानको कति पर्ला?
खै कति पर्छ थाहा छैन।
ए अँ म्याम हजुर, मलाई त इन्डिया जान मन छ नि,
किन
आफ्नो फेभरेट युट्युबरसँग फोटो खिचाउन।
फोटो खिचाउन?
म त ल्याम्बोर्गिनी चलाएर जान्छु,
चलाएर जाने कहाँ छ तिम्रो लेम्बरगिनी कि फेरि
सियान ल्याम्बोर्गिनी सियान चलाएर जान्छु।
स्यान?
सियान
के हो स्यान भने?
म्याक्स लेभल के
ए अहिले चाहिँ बिसेको भयो तिमीलाई?
छैन नि, अलिअलि दुखिरहेछ छातीमा यहाँ यस्तोमा अहिले अलिकति के ढुङ्गाले हानेको जस्तो दुखिरहेछ अलि।
के भइरहेको छ अहिले? हो र, ढुङ्गाले कसैले हानिरहेको छैन नि। आगो कत्रो बलेछ हेर त, चारो पकाएको है। हेर सानै सानै हेर त, ऊ मामुले कत्रो धेरै आगो बालेको ऊ हेरिजाऊ।
तिमी पनि बोल्छौ कि के हो आज?
अब के भनेको त्यस्तो?
भाइले जिस्काइदिएको हो क्या? जिस्काउनु पर्ने त होइन, जिस्काउनु पनि पर्यो नि। म्याम हजुर, मैले एकचोटि यो टुटु कराउने किरालाई होइन बुलेटलाई भ्याट्टै मारिदिएको नि।
हो र, मलाई त
मामा घरमा मेरो होइन त्यो रुख आँपको रुखमा चिर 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 कराइरहेको छ, मलाई पनि तर्साइदिएको त्यसले, मलाई भ्याट्ट हानेर भ्याट्टै मारिदियो।
अहिले चाहिँ साथीहरू रातिको टाइम छ, धेरै राति पनि भएको छैन, 6-7 बज्दैछ। अनि हामी चाहिँ बाहिर बसेर मामु छोरा बाहिर बसिरहेका छौँ। अनि चारो पनि पकाउँदैछौँ, देख्न सक्नुहुन्छ भने गफ गरिरहेका छौँ। चिसो चिसो छ है साथीहरू अहिले चाहिँ बाहिर।
के भटक भटक पऱ्यो त। ओ
संस्कार तिमी स्कुल नजाऊ अबदेखि, घरमै बस है।
किन
मामुलाई सजिलो नि हो नि भाइ हेर्नलाई, यताउता काम गर्नलाई।
किन
केलाई पढ्नु त पर्दैन, जानु अब भोलि नजाऊ ल अबदेखि।
किन किन
अनि भाइ हेर्नु पर्यो, मामुलाई कति धेरै सजिलो हुन्छ।
म चाहिँ पढ्नु पर्दैन?
पढेर के हुन्छ र?
ठुलो मान्छे बन्नु मन छ नि के,
हो र, ओहो कता ठुलो मान्छे बन्छ के, ठुलो
जब गर्नु परेन, नपढिकन कहीँ जब मिल्छ?
जब मिल्छ।
जब के त्यो कहीँ मिल्छ?
जब किन मिल्नु पर्यो, यहाँ बाबासँग काम गर्नु यताउता
किन त्यस्तो मात्र काम गर्नु छ र? त्यस्तो मात्र काम बाँकी छ र दुनियाँमा?
नगर्ने। अनि
अरू पनि कामहरू छ त।
नपढ्ने मान्छेलाई बे पनि गर्दैन। म त एमबिए सिबिए सबै गरेर पो बे गर्छु र जब गर्छु। ए होइन, जब गर्नभन्दा अगाडि जापान ए इन्डिया जान्छु।
इन्डिया जाने? इन्डिया गएर चाहिँ के गर्ने?
मैले भनिसकेँ त अघि नै।
अटोग्राफ लिएर फोटो खिच्ने? तिमीलाई त्यो मान्छेले चिन्दा त चिन्दैन होला। को हो रे तिम्रो फेभरेट युट्युबर?
नाइ, म भन्दिनँ।
भन नभने के हुन्छ भन्दा?
नहीं बताएंगा, तपाईँलाई थाहा छ त त्यसको कति
ए सौरभ जोशी कि के भन्ने हो? हो साने?
2.08 करोड सब्सक्राइबर्स।
त्यत्रो सब्सक्राइबर भएको मान्छेले तिमीलाई चिन्नु पर्यो होला नि। त्यही पनि तिमीलाई हिन्दी भाषा बोल्न आउँछ नि?
किन आइहाल्छ नि के?
संस्कार अब भोलि नि यसै गरी बिरामी भयो भने स्कुल नजाऊ ल, अबदेखि घरमै बस ल।
किन
मामुलाई सघाउनु, बिचरा भाइ सानो छ, मामु यताउता के गर्नु।
भाइ ठुलो भयो, भाइ ठुलो भयो,
अनि भाइ ठुलो भएपछि पढ्न जानु, भाइ 10-12 वर्षको हुन्छ अनि पढ्न जानुहुन्छ।
भाइ 10-12 वर्षको हुँदा मैले त्यतिखेरसम्म एमबिए के सिधाइसक्छु पढ्यो भने।
हो, के हो एमबिए भनेको चाहिँ के हो भन?
12मा सिकाउँछ नि त्यो।
हो र? बिहानदेखि केही खाएको छैन, भोक लागेको छैन?
होला छ नि, अब के खानु,
अब खाना बनाउँछ अनि खाना खानुहुन्छ।
भात पचेन मलाई,
भात पच्दैन? अनि के पच्छ त?
भित्र पस्दैन, अड्किन्छ मलाई।
अड्किन्छ
बिहान अड्केर मैले त्यत्रो छादेको बिर्सिनु भयो।
अनि नखाने त?
नखाने न मलाई नपकाइदिनु।
कस्तो चिसो हावा चलेको छ है।
डक्टर भाटै लाग्नु परेको हो कि मलाई दुश्मनी टाउको दुख्न थाल्यो फेरि।
डक्टर भाषामा लगे।
अलिअलि रे बिहानदेखि छादेको छादैछु।
त्यस्तो विधि चाहिँ छाडेको थिएन है
एकछिन भाइ बोकिसन
भाइ। बोक्नु खै ल्याउनु त यहाँ कहाँ।
म छादेर आउँछु। छादैरहेछ, छाड्न दिँदैन।
ओहो लु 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 कहाँ गएर छाड्ने रहेछ नि। दादा नाटक गर्न गयो गयो साने। दादाले हँसाउँछ है। के छ बाहिर बसेर कस्तो भइरहेछ सानो? यो पाखुलो सानो सानो पाखुलामा नाटकको। यो सानो सानो पाखुलामा चिसो भएको छ कि छैन हजुरलाई? सानो अथवा मसलो खायो जुन भित्र भाइलाई नि अथवा टोको क्यारे
मेरो चाकमा टोकेर
हो र?
कर्याप्पै टोक्दियो त्यसले।
कराए त्यसको दाँतै रहेछ मछेडको, यस्तो गरेर घ्याप्प खायो होला होइन?
यस्तरी के मान्छेले चुहाटेको।
ओ नाना ना नाना लु भाइ बोक त, म त्यो आगो अलिक भित्र ठेल्छु अनि अलिक छिटो छिटो पाक्छ।
खै यहाँ बसेर अग्लो ठाउँमा बस्छु बरु।
त्यहाँ अलि यता सम्ममा चाहिँ बस्छ न त, भाइ लड्यो भने त। भाइ के हेरे अब एकहोरो लागेर आगो बलेको कहाँ परेको छ त?
स्ट्याचु नै भइसक्यो। म उठाउन सकिनँ।
मैले सानोलाई लडाइदियो नि भयो गाले। अनि सानोलाई नलडाऊ है दादा, मेरो मुटुको टुक्लालाई। अब म उता आगोपट्टि फर्काइदेऊ न, हेरिबसेको
लडाइदिउँ, त्यही त आगोपट्टि त फर्काइदिनु भनेको।
सानो मेरो माया एकरो हेरेको छ।
म झराइदिउँ किनकि
के गरिदिउँ र?
भाइलाई रङ लगाइदिउँ,
रङ कहाँको रङ?
भित्तामा लाउने रङ
हे हे फेरि
मुस्ट्याङ्गर लगाइदिउँ।
नाना बाबा नाना नाना, भोलि पर्सि भाइलाई कतिको पढ्न सिकाउँछ, आफू त पढ्नलाई ट्यालेन्ट छ।
के अथ
के भो?
चिमाटो त त्यसमा
ओहो कहाँ जिमाडो है भाइले चाहिँ खोइ
हातमा चिमाटो नि। यो भाइ कति बल गर्छ त, अहिले एकछिनमा छुट्यो भने यो
त्यहाँ हेर्न आगो बलेको, त्यहाँ हेर्न आगो बलेको हेरिरहेछ भाइ राजालाई कति रमाइलो लाग्यो।
दरो मोबाइलमा छोडिदिनु है, आगो खोलिदिनु।
ल बोलिदिन्छु।
मलाई गए जस्तो छ जस्तो।
ए बाबा
बाबा
एकछिन भाइसम्म भने आफै भाइलाई के गरेको मेरो बाबालाई।
पक पक पार्छ नि सानो। भोलि पछि म कति कुटिदिइरहेको छु हेर्नु न भनिदेऊ न।
म त तिमीलाई नै कुटिदिन्छु नि, घरबाइदिन्छु है गर्नु हुन्छ।
नाइ भन्नु न, आगो हेरेको हेरै छ अझै पनि, अझै पनि आगो हेरेको।
कस्तो भाइ। र साथीहरू, तपाईँलाई हाम्रो सिङ्क भिडियो कस्तो लाग्यो?
सिङ
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू।
के हो? सिङ्क भनेको के हो?
त्यससम्मको लागि बाई बाई।
के हो सिङ्क भिडियो भनेको?
बन्द चाहिँ गरिस न,
होइन भन न त, के हो सिङ्क भिडियो भनेको?
ज्वरो लागेको भिडियो के
ए सिक भनेको?
सिङ त भनिरहेको छु त, के तपाईँले सिङ सिङ सुन्नुभयो? यस्तो निक्लिने सिङ।
तिमीलाई विषय भइसकेको छ त यसरी कराउन सक्ने मान्छे,
आफ्नो पेट दुखिरहेछ, रिस उठाउनुहुन्छ तपाईँ,
पेट दुख्ने मान्छे यसरी बोल्न सक्छ त?
पेट दुखिरहेछ नि।
यसरी माउसँग चिच्याएर कराउन सक्छ त पेट दुख्ने मान्छे? सक्छ? झुट
गेट होइन के होइन, आफूले कस्तो दुखिरहेछ।
झुट त होइन नि।
अघि नै आची गर्दा रगत निक्लेको होइन मेरो, रगतै त निक्लेको।
ए रगतै निक्ल्यो। हाँस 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 हाँस।
नहँसाउनु यो भिडियो
ल राम्रोसँग भनिदेऊ न त एकचोटि।
तपाईँले सबै बिगार्नु भयो। काट्नु न पहिले, के म बनाउँदिनँ
मामु क्रप गरेर बनाइहाल्छु नि, भन न अब फेरि एकचोटि।
काटिछ न पहिले।
लु यसैबाट बनाउँदा नि केही हुँदैन त, भनिस् न ल। आफै
काटिछ है तपाईँ।
लु काटेर थिचिसक्यो, लु फेरि बनाएको भन ल।
यो के यो बत्ती बलिरहेछ है।
अनि बत्ती त बलिहाल्छ नि त, बत्ती नै बलेन भने त कसरी भिडियो हुन्छ त यस्तो अँध्यारोमा?
म त भन्दिनँ,
नबनाउने भयो। अनि फेरि साथीहरू संस्कारले बाबा सियु पनि भनेन भन्नु होला नि,
नभन्नुहोस्।
के हो
इरेजर कटाउनु
भन न त। ल ल भन्दै
काटेर बनाउनु है।
काटेरै बनाएको हो के?
र साथीहरू, अहिले चाहिँ बेलुकाको टाइम भइसक्यो र तपाईँहरूलाई हाम्रो सिङ्क भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु सक्नुहुन्छ। त्यतिसम्मको लागि बाई बाई। च्यानललाई सब्सक्राइब पनि गर्नु होला, लाइक पनि गर्नु होला। Bye bye,
See you.
see you, tata. बन्द गरेछ न तपाईँ चाहिँ कति
ऊ तिम्रो उसले फेभरेट उसले कसरी गर्छ भनिदेऊ त हिन्दीबाट। भन न कसरी गर्छ, भन न कसरी गर्छ भनिदेऊ न।
मोबाइल चाहिँ उडाइदिनु यस्तै गर्छ हो
यस्तै गरी गर्छ। Thanks for watching guys भन्छ होला होइन?
भने
कसरी भन्छ?
त्यही। आप लोगों का हमारा वीडियो कैसा लगा?
हमारे भी
त्यतिसम्म के लिए बाय बाय।
त्यसम के लिए हम अगली वीडियो जरूर लेके आएंगे आप लोगों के लिए।
त्यो भन, त्यति हो, बाई बाई गाइस भन्यो अनि सिधायो।
Thanks for watching भन्दैन। ए तिमीलाई thank you नि दिएन है भिडियो हेरिदिएकोमा।
लाइक गरिदिनु पर्छ के, जहिले गरिदिन्छु त म, जुन भिडियो हेर्छु कमेन्ट पनि गरिदिन्छु म।
लाइक गरिदिन्छ तिमीले? ए ल कमेन्टमा चाहिँ के लेख्छ?
वाह, भेरी नाइस भिडियो
अहो
र डबल हेड पार्ट।
डबल हार्ट पनि दिन्छ। ए ल ल